पहिलो वर्षदेखि जुन कार्यक्रम सुरु गरेको थियो, ठ्याक्क 2 वर्षमा दीक्षान्त भएको थियो। हाम्रो म्यानेजमेन्टको एमबिएको पहिलो दीक्षान्त समारोह 17 जना एमबिए ग्रेजुएट निकालेको। त्यो पछि निरन्तर प्रत्येक वर्ष हामीले दीक्षान्त गरिराखेको छौँ र पछिल्लो समयमा त एउटा होइन दुईटा चरणमा हामीले दीक्षान्त गरिराखेका छौँ। त्यसकारण यो एउटा हाम्रो आफ्नो नियमित कामहरू, पठन पाठन, परीक्षा सबै एउटा क्यालेन्डर अनुसार भइराखेको छ भन्ने त्यसको उदाहरण हो जस्तो लाग्छ। एउटा प्रोग्राम त हामी अब देश बाहिर पनि पुगेर अब जोइन्ट भारत विदेशको विश्वविद्यालयसँग पनि सहकार्य गरेर जोइन्ट प्रोग्रामको पनि दीक्षित हुँदैछ, भइराखेको छ। केही कार्यक्रमहरू जहाँ इन्जिनियरिङ र मेडिकललाई जोड्ने, मेडिकललाई पनि परम्परागत मेडिकल भनेको खालि नर्सिङ र एमबिबिएस डेन्टलभन्दा बाहेकका अब विषयहरू पनि यहाँ आइराखेको छ। अब त्यसबाहेक यी आधुनिक ज्ञान सिप बाहेक हामीले हाम्रो आफ्नै परम्परागत पौराणिक ज्ञान सिप पनि हामीले पढाइराखेका छौँ र त्यसकोबाट राम्रो ग्रेजुएट उत्पादन भएको छ भन्ने इन्डिजिनियस नलेजको पनि ग्रेजुएट भएको छ। अघि र यहाँले सोध्नु भएको थियो यो कस्तो खालको कार्यक्रम हो भनेर, यो इन्डिजिनियस नलेज एन्ड डेभलपमेन्ट भनेर। यो नेपाल मात्रै होइन, संसारकै आँकडामा जुन हामी रैथाने भन्छौँ होइन, कहिलेकाहीँ त्यसलाई आदिवासी पनि भन्ला, कहिलेकाहीँ कसै कसैले भूमिपुत्र पनि भन्ला, तर रैथाने जुन हामी स्थानीयहरू हुन्छौँ त्यो रैथाने समुदायले ठुलो ज्ञानलाई भण्डारण गरेर राखेको हुँदो रहेछ। यदि त्यो नहुँदो हो भने हाम्रो यो आधुनिक ज्ञानले मात्रै हाम्रो समाज चलेको होइन। चाहे त्यो अहिले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने बिउ बिजन भण्डारण गरेर राख्ने होस् अथवा खेती गर्ने होस्, यो हाम्रो मोडर्न साइन्सले हामीले पढाएको एग्रिकल्चर टेक्नोलोजीले, एग्रिकल्चर साइन्सले भएको होइन। नेवारहरूले आफैले कसरी बिउ राख्ने, त्यसलाई त्यो उत्पादन भइसक्यो कसरी उत्पादन गर्ने, उत्पादन भएकोलाई कसरी भण्डारण गर्ने, त्यसलाई कसरी प्रकृतिलाई पनि पूजा गरेर खेर नफालिकन प्रयोग गर्ने, ताकि हाम्रोमा के डिसब्यालेन्स नहोस् भनेर त्यो चाहे नेवार समुदाय होला अथवा हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय होला, तामाङ होला, गुरुङ होला, मधेसमा जाँदाखेरि थारू होला, भनेपछि यो सबै बिउ बिजन, कृषि, वातावरण संरक्षण र व्यवस्थापन। र हाम्रो जति नै म्यानेजमेन्ट राम्रो पढाए पनि गुठी नभइकन हाम्रो कतिपय अहिलेको हाम्रो परम्परा चल्दैन। थकाली परम्परा नभइकन पूर्वी मुस्ताङ माथिल्लो उसमा चल्दैन। आफ्नो त्यसलाई के के भन्छ होला आफ्नो भाषामा, तर हाम्रो आफ्नै व्यवस्थापन छ। यी सबै र प्रविधि पनि कुटो कोदालो बनाउनेदेखि लिएर जडीबुटी भनेको हामीले रिसर्च गरेर आएको होइन, त्यो रैथाने ज्ञान थियो। यी सबै ज्ञान आआफ्नो परम्परामा, आआफ्नो समुदायमा आआफ्नै किसिमले छ, उहाँहरूले प्रयोग गरेर राख्नु भएको छ। त्यसलाई पनि सम्मानका साथ विश्वविद्यालयको दायरामा ल्याउँ, उहाँहरूको नलेजलाई लिएर त्यसलाई अलिकति फरक पारौँ भन्ने हिसाबमा यो हाम्रो इन्डिजिनियस नलेज उसको उ भएको हो। त्यसलाई सपोर्ट गर्नलाई हाम्रो यो योगिक साइन्स अनि त्यसपछि यो craft and design, even heritage conservation भन्ने कुरा के हो, त्यस्ता धेरै कुराहरू छन् नेपालमा र संसारमा, र त्यसलाई चाहिँ नि मेन स्ट्रिम एजुकेसनमा ल्याउनुपर्छ। र त्यसै कारण नै हो कि हामीले हिजोको दिनमा परम्परागत विश्वविद्यालय भनेको फिजिक्स पढाउने, म्याथ पढाउने, केमिस्ट्री पढाउने, बायोलोजी पढाउने, अनि त्यसलाई अलिकति एप्लिकेसन भयो भने इन्जिनियर पढाउने, 5-7वटा भयो भने युनिभर्सिटी भइहाल्यो भन्ने जुन थियो त्यो दायराबाट बाहिर निस्किनुपर्छ भन्ने सोचका साथ काठमाडौँ विश्वविद्यालय यति सानो विश्वविद्यालय हामी वर्षमा 4-5 हजार ग्रेजुएट गरिरहँदाखेरि यो 30 वर्षमा 200 भन्दा बढी डिग्री दिएको कारण पनि यही होला। र जति हामी फरक विधाका नयाँ प्रोग्रामहरू डिजाइन गर्दै जान्छौँ त्यसले हामीलाई पनि चुनौती दिएर जान्छ, किनभने नयाँ करिकुलम नयाँ परिवेशमा बनाउनु पर्ने हुन्छ, त्यसको उपयोगिता के हो, त्यसलाई भोलि कसरी कन्ज्युम गर्ने भन्ने हुन्छ र हाम्रो आफ्नै टिचिङ मेटेरियल पनि फरक फरक बनाउनु पर्ने हुन्छ।
सम्भावित स्टुडेन्ट।
कारण यो काठमाडौँ युनिभर्सिटी भएको कारणै त्यही, एउटै कोर्स हामी आज 20 वर्ष पढाइराखेको भए काठमाडौँ युनिभर्सिटी पनि सायद अरू जस्तो बन्द हुन्थ्यो होला। त्यसकारण हामी प्रत्येकचोटि करिकुलमहरू नयाँ बनाउन चाहन्छौँ। हामीले जुन जुन विषयहरू ओगट्न सकेका छैनौँ त्यो विषयहरूलाई ओगट्न चाहन्छौँ र संसारमा र नेपालमै पनि त्यस्ता धेरै विषयहरू छन्, अझै छन्। ती विषयहरू हामी एउटै भूगोलमा, कहिलेकाहीँ एउटै विषयहरू फरक भूगोलमा र कहिलेकाहीँ एउटै भूगोलमा विभिन्न तहमा पनि, किनभने पढाइको सिकाइको पनि तह हुन्छ। त्यसकारण हामी यो गर्न चाहन्छौँ र यो गरिरहेका छौँ। यसकै केही उदाहरणहरू अब हाम्रो अहिलेको यो यसपालिको दीक्षान्त समारोहमा ग्रेजुएट भएर देखिएको छ। यसको लागि सघाउनु हुने विद्यार्थी त बधाईका पात्र भइहाल्नुभयो। उहाँहरूको परिवारका सदस्यहरू जसले उहाँहरूको अध्ययनलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई पढाउने शिक्षकहरू, कर्मचारीहरू र एउटा राम्रो विश्वविद्यालय बन्ने वातावरण बनाइदिने यहाँको स्थानीय सबै हाम्रा जनसमुदायहरू सबैलाई काठमाडौँ विश्वविद्यालय मुनि मुनि धन्यवाद दिन चाहन्छ, सम्झिरहन चाहन्छ। अझ काठमाडौँ युनिभर्सिटी अरू उचाइहरूमा अगाडि बढ्न चाहन्छ।